दुई ठाउँमा देखियो, दङ परियो। होइन कि सर? नितेलमा के उहाँ पिपल भन्ज्याङमा कृषिवाला।
ए अँ कृषिवाला।
हुन्छ।
हामी चाहिँ आज बगैँचा, के बगैँचा यो?
अनि प्रदीप आएन र?
ल तपाईँहरू भन्नुहोस् के बगैँचा हो?
यो बगैँचा हाम्रो जनार्दनजीको बगैँचा हो।
ए आएको छैन, फोन गरेँ स्विच अफ थियो, त्यही भएर घरतिर आएन कि भनेर।
आँपको बगैँचा, लिची बगैँचा, सुन्तला बगैँचा अनि अङ्गुर बगैँचा अनि मौरी पनि छ।
ए म यता बर्दलतिर आइपुगेको थिएँ, त्यो आयो भए गरेको फोन स्विच अफ रहेछ, त्यही भएर।
मोमो पनि खान पाइयो, मस्त मिठो।
आँप, लिची, श्रीखण्ड।
रक्तचन्दन।
यो यसको त उ त्यो सानो सानो दाना पनि रातो रातै हुँदो रहेछ होइन?
है। ए
खास यसको यो दानै रातो हुने भएर रक्तचन्दन भनेको होला क्या।
यसको दारै रातो, काठ पनि रातो हुन्छ पुरै। घोटेर टिका लगायो त्यो हजुर लगायो टिका चाहिँ यो घोटेको काठको पनि आउँछ, त्यस्तो रातो आउँछ।
है।
चन्दन
तस्करी भन्छ नि यही हो।
आज हामी बगैँचा भिजिट चलिरहेको छ हाम्रो।
रक्तचन्दन स्पेसल यो रातो हुने रहेछ एकदम गजब। रक्त भनेको रगत जस्तो रातो।
रक्तचन्दन भनेको रक्तचन्दनको दानै रातो हुँदो रहेछ होइन?
आँप त यहाँ त आँप खाने बेलामा त मस्त काट्ने खाने टिप्ने खाने त्यो बच्चा बच्चीलाई पनि पुग्ने ठाउँमा रहेछ।
आँप त कति छ कति है?
आँप अहिले नफरेको अझ यस्तो नफरेको ठिकै छ सर।
हजुर,
यो पाकेको जस्तै छ यो। यो सामान पाकेको।
यो त एकदम देउता आँप रहेछ।
हजुर हजुर।
यो आँप चाहिँ एकदम गुलियो, यस्तो हरियो छ। यहाँ अङ्गुरहरू छ।